रहँदा तपाईँकै पार्टीमै असन्तुष्टि धेरै भयो, जनस्वराज पार्टी खुल्न लाग्यो, तपाईँको यो जसलाई मुख्यमन्त्री बनाउनु भयो त्यो मुख्यमन्त्री पनि हटेर गयो, त्योहरूको कारणले गर्दा पनि आज मधेसको अवस्था यस्तो भएको हो लाग्छ कि लाग्दैन? केन्द्रीय नेताहरू जनस्वराजमा गयो, किन होला यस्तो? तपाईँहरूले यदि सही हुनुहुन्छ भने किन यस्तो भएको हो?
त्यहाँ राष्ट्रिय झन्डा उडेर त सिंहदरबारै जलाइदियो त मान्छेहरूले, देखिहाल्नु भयो। तर हाम्रो त यहाँ त सबैजना यति संयमित छन् स्वराजीहरू, होइन?
यहाँ झन्डै फ्यालिदियो, त्यो कुरा याद छ?
होइन, यहाँ सुन्नुहोस् न, हाम्रो के भएको हुनाले यो चाहिँ धेरै ठुलो कुरा हो,
सात दलीय गठबन्धनको कुरा हो। तपाईँ राइट टु रिकलको जुन व्यवस्था मिलाउनु भयो नि मन्त्रीको बेलामा, प्रदेश मन्त्रीको बेलामा, त्यो बेला जनताहरू एकदम आशावादी भयो, राम्रो तपाईँको बारेमा एकदम राम्रो राम्रो कमेन्टहरू पनि सोसल मिडियाहरूमा पनि आयो। तर यो केन्द्रीय नेता मुख्यमन्त्रीहरू अहिले पार्टीबाटै अवकाश पाउनु भनेको यो कस्तो?
त्यो धेरै राम्रो कुरा हो एक हिसाबले नि। मैले भने कुनै अर्को पार्टीले त्यति धेरै हिम्मत गर्न सक्दैन, जनमत पार्टीले हो, होइन?
त्यो तपाईँले हटाउनु भएको छ कि उहाँहरू आफै निस्केको छ, त्यो अलिकति स्पष्ट पारिदिनु।
अब मैले भने नि चारैतिर पनि व्यथिति छ,
तपाईँ सप्तरी क्षेत्र नम्बर 2बाट जुन बेलामा निर्वाचित हुनुभयो त्यो बेला जनताहरूमा ठुलै आशा र भरोसा थियो, तर अहिले आशा र भरोसा कहीँ डगमगाएको छ जस्तो अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई? कारण धेरै हुनसक्छ, त्यो हामी लम्ब्याएनौँ किनभने सठिक समय छ। लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन? अहिले झन् धेरै आशा गर्छन्, किन हामीले त्यो षड्यन्त्रलाई चिर्नका लागि अगाडि बढेका छन्, त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो।
अहिले सात दलीय गठबन्धन मधेसमा एकदम जहाँ हेर्नुहुन्छ सात दलीय गठबन्धनको चर्चा छ। यो सात दलीय गठबन्धन के को लागि? यसको कानुन मान्नुपर्छ, ल ठिक छ, कानुन तपाईँहरू मान्दै हुनुहुन्छ, तैपनि सर्वोच्चमा रिट तपाईँहरूले दिइसक्नु भएको छ, आज सुनवाई थियो, ठ्याक्कै भन्न सकिएन के भयो, तर त्यो हुँदाहुँदै पनि अहिले पनि सडकमा किन अवरोध गर्नुपर्ने थियो? जनताहरूलाई त्योबाट किन जनताहरू पीडा पाइराखेका छन् भन्ने कुराहरू आइरहेको छ, किन होला यस्तो?
मलाई त लाग्छ सर्वोच्चमा जानुपर्ने मुद्दै होइन।
आजसम्म यो सभामुखको बारेमा एमालेको सभामुख भयो भनेर भन्दै थियो, आन्दोलनहरूमा पनि भनिएको छ, तर विपक्षी दलहरू यसमा एमालेका नेताहरूले के भनिरहेको छ भने उप सभामुख जुन हुनुहुन्छ नि ऊ जनमतको भयो भनेर, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब तपाईँ यसो हेर्नुहोस् न, तपाईँ प्रदेश सभामा हेर्नुहोस्, कुन पार्टी, 7वटा पार्टी एकातिर छ,
सीके राउत मात्र एउटा लिडर होइन, यो एउटा ग्रेट लिडर हो भनेर मधेसमा सङ्केत थियो, किनभने तपाईँ मधेसहरूकै माग, मधेस आन्दोलनहरूमा सक्रियता तपाईँको त्यत्तिकै थियो र त्यो अवस्थाहरू हेरिरहँदा डाक्टर सीके राउत अहिले गुमनाम भए जस्तो, it's means back भए जस्तो अनुभूति हुन्छ कि हुँदैन?
एकदम होइन। अहिले पनि ल आज नै हेरौँ त देशभरिमा कसको विचार गुन्जिराखेको छ।
दर्शकबिन, मधेसको अवस्था अहिले एकदम तातेको छ र त्यो तातेको अवस्थामा हामी मधेसको बारेमा चर्चा गर्नुपर्ने बाध्यता पनि छ। मधेस अहिले कतातिर जाँदैछ, कुन दिशातिर जाँदैछ भन्ने प्रश्न लिएर आज हामी जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतज्यू कहाँ आइसकेका छौँ र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अहिले मधेस कुन दिशा र दशातिर जाँदैछ भन्ने प्रश्नहरू हामी नजिक छ र मधेस केन्द्रित गरी आज उहाँसँग छोटो र मिठो समय लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ सर।
धन्यवाद।
के छ सर, अहिले मधेसको अवस्था हेरिरहँदा कस्तो लाग्दैछ तपाईँलाई? मधेसको परिवेश कस्तो महसुस गर्दै हुनुहुन्छ?
मधेस यस्तो छ, मधेस होइन देशै अहिले सङ्कटमा परेको अवस्था छ र यस्तो सङ्कटमा परेको अवस्थालाई चाहिँ क्यास गर्नका लागि विभिन्न स्वार्थ समूहहरू सक्रिय भएका छन् र मधेसमा पनि जुन अधिकार हामीले थोर बहुत पाएका पनि थियौँ, संहिता पाएका थियौँ, पहिचान पाएका थियौँ, आफ्नो प्रदेश पाएका थियौँ, त्यो पनि खोज्ने षड्यन्त्रहरू भइराखेको छ। अब खुसीको कुरा के हो भन्दाखेरि दुई चार दिनदेखि आम मधेसी जनताहरू सचेत भएका छन् र त्यो षड्यन्त्रलाई चिर्नका लागि अगाडि बढेका छन्, त्यो चाहिँ एकदम सकारात्मक पक्ष हो।
अहिले सात दलीय गठबन्धन मधेसमा एकदम जहाँ हेर्नुहुन्छ सात दलीय गठबन्धनको चर्चा छ। यो सात दलीय गठबन्धन के को लागि, यसको भिजन के छ, यो कति लामो समयसम्म एकताबद्ध एकतामै हुन्छ भन्ने प्रश्नहरू आइरहेको छ।
अब राज्यले जुन तवरबाट संहितामाथि प्रहार गर्दैछ र हामीले पाइसकेको संवैधानिक अधिकारहरूमाथि पनि प्रहार गरिराखेको छ, त्यसको विरोध गर्नका लागि नै यो सात दलीय गठबन्धन अहिले बनेको हो। अब हामीले चाहिँ कमसेकम जनमत पार्टीले यसलाई चाहिँ एउटा घटनाको रूपमा मात्रै हेर्दैन, बल्कि घटनाहरू चाहिँ निरन्तर रूपमा भइराखेको थियो, सङ्घबाट निरन्तर रूपमा यस्तो हस्तक्षेप प्रदेशमाथि भइराखेको थियो। त्यो चाहिँ प्रदेश प्रमुखबाट होस् कि सभामुखबाट होस् कि निर्वाचन आयोगबाट होस् कि बजेट दिँदाखेरि होस् कि अर्थ मन्त्रालयले यहाँ पत्राचार गरेर चाहिँ केही निर्देश दिँदा होस् कि अनावश्यक रूपमा सङ्घले चाहिँ प्रदेशमा हस्तक्षेप गर्दै आएको थियो, अनधिकृत रूपमा, संविधानले नदिएको रूपमा हस्तक्षेप गर्दै आएको थियो। त्यो भएको हुनाले चाहिँ त्यही त्यसकै विरोध स्वरूपमा हामी चाहिँ अहिले एक भएका छौँ र यहाँबाट चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्ने भनेर आशा छ।
डाक्टर सीके राउत मात्र एउटा लिडर होइन, यो एउटा ग्रेट लिडर हो भनेर मधेसमा सङ्केत थियो, किनभने तपाईँ मधेसहरूकै माग, मधेस आन्दोलनहरूमा सक्रियता तपाईँको त्यत्तिकै थियो र त्यो अवस्थाहरू हेरिरहँदा डाक्टर सीके राउत अहिले गुमनाम भए जस्तो, it's means back भए जस्तो अनुभूति हुन्छ कि हुँदैन?
एकदम होइन। अहिले पनि ल आज नै हेरौँ त देशभरिमा कसको विचार गुन्जिराखेको छ त? अहिले पनि मधेसमा आज जुन हामीले भन्यो स्वायत्तता चाहिन्छ, पूर्ण स्वायत्तता चाहिन्छ, यतिले पुग्दैन भन्यौँ, त्यही विचारधाराले त ओतप्रोत भएर चारैतिर आन्दोलन भइराखेको छ, सबै जिल्लामा विरोध प्रदर्शन भइराखेको छ। अनि त्यो हो कि हामी चाहिँ अनावश्यक प्रचारबाजी मात्रै होइन कि एजेन्डा अनुसार अगाडि बढिराखेका छौँ, त्यसको लागि एजेन्डामा सङ्घर्ष गरिराखेका छौँ, राजनीतिक रूपमा अधिकार पाउनका लागि सङ्घर्ष गर्दैछौँ।
के यो अहिलेको आन्दोलनहरू आज अराजकतातर्फ गइरहेको छैन? यो अराजकताले मात्र हो मधेसलाई दिशा दिने?
एकदम अराजकता होइन, हाम्रो त कस्तो सुन्दर रूपमा प्रतिरोध भइराखेको छ भन्दाखेरि एक हिसाबले हेर्नुहोस्, अराजकता यहाँ चाहिँ सभामुखले मचाइराखेको छ, प्रदेश प्रमुखले मचाइराखेको छ। उनीहरूले चाहिँ भनौँ न प्रदेश सभामा 2/3 बहुमतभन्दा बढी रहँदा रहँदै पनि 74 जना सांसदहरूले चाहिँ प्रदेश सभा बैठक बस्न खोज्दा पनि उनीहरूलाई चाहिँ प्रदेश सभा भवनभित्र छिर्न पनि नदिने, त्यो गुन्डाहरू लगाएर कुट्ने, होइन, आफ्ना मान्छेहरू लगाएर कुट्ने, अनि सेना र प्रहरीले पनि त्यसमा साथ नदिने, कर्मचारीले पनि साथ नदिने, भनेपछि उनीहरू चाहिँ सङ्घबाट आएका शक्तिहरू चाहिँ अराजकतामा लागेका छन्। हामी त त्यति गर्न नपाएपछि शान्तिपूर्ण रूपमा जुन प्रतिरोध हुन सक्थ्यो, खुल्ला चौरमै बसेर भए पनि उपसभामुखज्यूले बहुमत सांसदहरूलाई त्यहाँ राखेर प्रदेश सभा चलाउनु भयो। त्यस्तो खालको शान्तिपूर्ण प्रदर्शन हामीले गर्दैछौँ।
सीके राउतजी, डाक्टर साहब, एउटा कुरा के आइरहेको छ भने आजसम्म यो सभामुखको बारेमा एमालेको सभामुख भयो भनेर भन्दै थियो, आन्दोलनहरूमा पनि भनिएको छ, तर विपक्षी दलहरू यसमा एमालेका नेताहरूले के भनिरहेको छ भने उप सभामुख जुन हुनुहुन्छ नि ऊ जनमतको भयो भनेर, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब तपाईँ यसो हेर्नुहोस् न, तपाईँ प्रदेश सभामा हेर्नुहोस् कुन पार्टी, 7वटा पार्टी एकातिर छ, अर्कोतिर एमाले मात्रै छ, हैन। बहुमत 2/3 बढी सांसदहरू चाहिँ प्रदेश सभा चल्नुपर्छ, कर्मचारीहरूले हाम्रो निवेदन दर्ता गर्नुपर्छ भनिराखेको छ। एमाले र उसका सभामुखले के गर्दैछ, त्यो निवेदन पनि दर्ता नगर्ने, हैन, प्रदेश सभाभित्र छिर्न पनि नदिने, हैन, त्यो गुन्डाहरू लगाएर चाहिँ अस्ति कुटाकुट पनि हैन सम्मान मान्यज्यूहरूले गर्नुभयो। त्यस्तो खालको गुन्डा गर्दै गरिराखेको अवस्था त स्पष्टै देखिराखेको छ नि।
तपाईँको लिडरसिपमा एउटा प्रश्न उठ्छ, तपाईँ कानुनलाई मान्नुहुन्छ कि नै?
हामी कानुनलाई सबभन्दा बढी मान्छौँ र त्यही भएर दुर्भाग्य भयो, नभए त अरू अरू जस्तै नमान्ने भए त त्यहाँ राष्ट्रिय झन्डा उडेर त सिंहदरबारै जलाइदिन्थ्यो मान्छेहरूले, देखिहाल्नु भयो। तर हाम्रो त यहाँ त सबैजना यति संयमित छन् स्वराजीहरू, होइन होइन, यहाँ सुन्नुहोस् न, हाम्रो कार्यकर्ता यति संयमित छन् स्वराज आन्दोलन गर्दाखेरि हामीले प्रहरीले कुट्दाखेरि पनि हामीले फुल दिने मान्छेहरू हौँ के, त्यस्तो मान्छेहरू।
यहाँ झन्डै फ्यालिदियो, त्यो कुरा याद छ? सात दलीय गठबन्धनको कुरा हो। ठिक छ। अनि अहिलेको कानुन मान्नुपर्छ, ल ठिक छ, कानुन तपाईँहरू मान्दै हुनुहुन्छ, तैपनि सर्वोच्चमा रिट तपाईँहरू दिइसक्नु भएको छ, आज सुनवाई थियो, ठ्याक्कै भन्न सकिएन के भयो, तर त्यो हुँदाहुँदै पनि अहिले पनि सडकमा किन अवरोध गर्नुपर्ने थियो? जनताहरूलाई त्योबाट किन जनताहरू पीडा पाइराखेका छन् भन्ने कुराहरू आइरहेको छ, किन होला यस्तो?
मलाई त लाग्छ सर्वोच्चमा जानुपर्ने मुद्दै होइन। यदि हरेक कुराको लागि तपाईँ कानुनी रूपमा अदालत जानुहुन्छ भन्दाखेरि संविधान ऐन कानुनको मतलब के, जुन कुरा स्पष्ट रूपमा ऐनमा लेखिएको थियो, संविधानमा लेखिएको छ, त्यसलाई उल्लङ्घन गर्नु भनेको सरासर गलत हो, एउटा कुरा चाहिँ। अर्को कुरा यो चाहिँ राजनीतिक अधिकारको लागि लडाइँ हो। कानुनी रूपमा समाधान हुने भए त कुनै कहिले पनि राजनीतिक आन्दोलनै हुने थिएन। यो राजनीतिक अधिकारको लडाइँ भएको हुनाले सडकमा आउनै पर्ने हुन्छ, संसद तात्नै पर्ने हुन्छ, होइन, त्यो हुन्छ नि। यो खालि चाहिँ कानुनी कुरा होइन कि ल एउटा मुद्दा हाल्यो चुप लागेर बस्यो, त्यस्तो कुरै होइन। र अनि अर्को कुरा फेरि के हुन्छ, अदालत पनि त त्यो शासक वर्गकै नियन्त्रणमा छ नि, अदालतबाट के आदेश आउँछ?
अहिले पनि जेएनजी आन्दोलनपछि पश्चात पनि
अहिले पनि एकदम, अहिले त झन् बेहाल अवस्था छ, अहिले झन् बेहाल अवस्था, कर्मचारीहरूको मनपरी छ, होइन, अदालतमा मनपरी छ, प्रहरीहरू कहाँ जानुहोस् त मनपरी छ नि। त्यो भएको हुनाले अहिले त झन् मनपरी तन्त्र छ, चारैतिर पनि व्यथिति छ।
तपाईँ सप्तरी क्षेत्र नम्बर 2 बाट जुन बेलामा निर्वाचित हुनुभयो त्यो बेला जनताहरूमा ठुलै आशा र भरोसा थियो, तर अहिले आशा र भरोसा कहीँ डगमगाएको छ जस्तो अनुभूति हुन्छ कि हुँदैन तपाईँलाई? कारण धेरै हुनसक्छ, त्यो हामी लम्ब्याएनौँ किनभने सठिक समय छ।
लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अहिले झन् धेरै आशा गर्छन्, किन हामीले त्यो काम पनि 3 वर्षभित्रमै पनि धेरै काम गरेर देखाइदियो, जुन काम अहिलेसम्म भएको थिएन। जति बजेट सप्तरीमा वा मेरो निर्वाचन क्षेत्रमा ऐतिहासिक रूपमा आजसम्म इतिहासमा आएको थिएन, त्योभन्दा कैयन गुणा बढी बजेट हामीले लगेर देखाइदियो। एक से एक ऐतिहासिक काम गरेर देखाएका छौँ, जुन कुराहरू कहिले पनि भएको थिएन। जितेर नेताहरू जाँदै जाँदैन थिए। हामी चाहिँ जनसम्पर्क कार्यालय खोलिदिएका छौँ, हरेक वर्ष घर दैलो गर्छौँ, हरेक जनताको माझमा गएर के योजना छ यो भनेर सोध्छौँ अनि उनीहरूको माग पुरा गर्न लागेका छौँ। भने यस्तो नेता त कहिले पनि पाएकै थिएन त्यहाँको जनताले। त्यही भएर जनताबाट झन् के हुन्छ भने जो मान्छेले गरिदिन्छ त्यहीसँग बढी आशा जागेर आउँछ। त्यो झन् बढी आशा जनमत पार्टीसँग पुरै मधेसले आज गरिदिन्छ।
डाक्टर साहब, तपाईँ नजिक एकदम सठिक समय छ, कम्ती समय छ, लिमिटेड समय छ, तर एक दुईवटा प्रश्न अझै गर्न मिल्छ?
अब यतिमा राखौँ न।
एउटा लास्ट प्रश्न गरेँ है। तपाईँ यस्तो अब पार्टीगत कुरा गरिरहँदा तपाईँकै पार्टीमै असन्तुष्टि धेरै भयो, जनस्वराज पार्टी खुल्न लाग्यो, तपाईँको यो जसलाई मुख्यमन्त्री बनाउनु भयो त्यो मुख्यमन्त्री पनि हटेर गयो, त्योहरूको कारणले गर्दा पनि आज मधेसको अवस्था यस्तो भएको हो लाग्छ कि लाग्दैन? केन्द्रीय नेताहरू जनस्वराजमा गयो, किन होला यस्तो? तपाईँहरूले यदि सही हुनुहुन्छ भने किन यस्तो भएको हो?
होइन, यो एकदम फिल्टर गर्ने चरण हो। हेर्नुहोस्, अहिले चाहिँ उथलपुथलको चरणमा के हुन्छ भन्दाखेरि जसलाई जहाँ मन लागेको छ त्यसमा हाम्रो कुनै आपत्ति छैन, शुभकामना दिन्छौँ। तर यो फिल्टर जसलाई मन लागेको छैन भने उनीहरूले राम्रै काम पनि गर्न सक्दैनन्। त्यही भएर यसलाई फिल्टरको रूपमा मात्रै लियौँ। हाम्रो शुभकामना छ, जसले छोड्नु उनीहरूलाई शुभकामना छ, त्यति मात्रै।
होइन, तपाईँ नै मन्त्री बनाउनुहुन्छ, तपाईँ नै मुख्यमन्त्री बनाउनुहुन्छ, यस्तो नेताहरू फेरि तपाईँलाई नै छोडिदिन्छ। तपाईँमा कमी कमजोरी छ कि उहाँमा कमजोरी छ? जनता अन्यलमा छ कि त्यो अन्यलता कसरी समाप्त गर्ने?
होइन, यस्तो छ, हाम्रो यो स्ट्यान्डर्ड हाई भएको, किनभने अरू पार्टीमा के हुन्छ भन्दाखेरि जे गरेन पनि छुट हुन्छ, भ्रष्टाचार गरे पनि छुट हुन्छ, काम नगरे पनि छुट हुन्छ। त्यो छुट चाहिँ जनमत पार्टीमा हुँदैन।
त्यो तपाईँले निकाल्नु भएको कि उहाँहरू आफै निस्किएको छ?
होइन, म भन्दैछु, किनभने हामी कहाँ कस्तो छ भने सांसद बन्ने बित्तिकै तपाईँलाई म देखाउँला, प्रतिबद्धता पत्र हस्ताक्षर गरेको हुन्छ कि म चाहिँ पार्टीको नीतिअनुसार काम गर्नेछु, म चाहिँ कुनै भ्रष्टाचारमा संलग्न हुने छैन, त्यो हस्ताक्षर गरेर दिएको हुन्छ। त्यो अनुसार नचलेपछि हाम्रो जनमत पार्टीको विधानै पढ्नु होला, किनभने हामी चाहिँ राइट टु रिकलमा भरोसा गर्ने पार्टी हो नि त। हाम्रो पार्टी अनुसार नीतिअनुसार काम भएन, जनताको पक्षमा काम भएन भन्दाखेरि हामी जसलाई पनि फिर्ता बोलाउँछौँ र यो चाहिँ जनता खुसी हुनुपर्ने कुरा हो। यो मात्रै एउटा पार्टी हो जसले चाहिँ जनताको पक्षमा काम गरेन भने चाहे मुख्यमन्त्री होस् कि मन्त्री होस् उसलाई फिर्ता बोलाउने काम गर्छ।
होइन, त्यो मन्त्री जुन बेलामा तपाईँ राइट टु रिकलको जुन व्यवस्था मिलाउनु भयो नि मन्त्रीको बेलामा, प्रदेश मन्त्रीको बेलामा, त्यो बेला जनताहरू एकदम आशावादी भयो, राम्रो तपाईँको बारेमा एकदम राम्रो राम्रो कमेन्टहरू पनि सोसल मिडियाहरूमा पनि आयो।
त्यो भएको हुनाले यो चाहिँ धेरै ठुलो कुरा हो,
तर यो केन्द्रीय नेता मुख्यमन्त्रीहरू अहिले पार्टीबाटै अवकाश पाउनु भनेको यो कस्तो?
त्यो धेरै राम्रो कुरा हो एक हिसाबले नि। मैले भने कुनै अर्को पार्टीले त्यति धेरै हिम्मत गर्न सक्दैन, जनमत पार्टीले हो।
त्यो तपाईँले हटाउनु भएको छ कि उहाँहरू आफै निस्केको छ? त्यो अलिकति स्पष्ट पारिदिनु।
होइन, अब मैले भने नि उनीहरू अनुसार भएन भने निस्क्यो होला, त्यसमा हाम्रो कुनै आपत्ति छैन, शुभकामना छ। अहिले त्यति मात्र राखौँ
हस् सर, धन्यवाद। तपाईँ आफ्नो अमूल्य समय दिनुभयो। तपाईँ जनताको हक हित र सही सत्यको पक्षमा लाग्नुहुन्छ भन्ने आशाको साथमा यो मधेस आन्दोलन लगायतका तपाईँ जतिहरू आन्दोलनहरू गर्नुभयो त्यो आन्दोलन साँच्चीकै जनताको हितमा होस् भन्ने कामना गर्दछु।
ल। धन्यवाद।